हरेक अपराधको अपरेसन हत्कडी। नमस्कार। अपराधीलाई कानुनी कटघरामा भ्याउने हाम्रो मिसन हत्कडीमा तपाईलाई स्वागत छ। म विकास थपलिया। 171 जना चोरहरू एकै ठाउँमा छन्। यस्तो सुन्दा तपाईलाई डर र चिन्ता लाग्यो होला कि उनीहरू कहाँ र के गर्दैछन्, वा कतै उनीहरूको योजना तपाईको धन सम्पत्ति डकैती वा चोरी गर्ने त छैन। यी कुख्यात चोरबाट तपाई ढुक्क हुनुहोस्। 171 जना चोरहरूलाई प्रहरीले पक्राउ गरी हनुमान ढोकामा थुनेको छ। अझ केही व्यावसायिक चोरहरू छन् जसलाई पक्राउ गर्न प्रहरीले प्रयास गरिरहेको छ।
यिनीहरू काठमाडौँ उपत्यका लगायत देशका प्रमुख सहरहरूमा चोरी डकैती गर्ने समूह हो। यो समूहका नायके हुन् यिनी। थोते उर्फ मदन रायमाझी। थोतेको यो डकैती समूहको दोस्रो तहका नायके यी हुन्। यिनको नाम जीवन उर्फ मिङमार तामाङ। थोतेले 16 वर्षको उमेरदेखि चोरी डकैती थालेका थिए। उमेरले 35 वर्ष नागिसक्दा समेत चोरी डकैती छाडेका छैनन्। कयौं पटक पक्राउ परी जेल सजाय पाए पनि छुटे लगत्तै समूह निर्माण गरी डकैती थाल्ने भएकाले थोते प्रहरीका लागि टाउको दुखाइ बनेका छन्। थोते समूहले आफू बस्ने छुट्टै कोठा हुँदाहुँदै डकैतीको योजना र लुक्न र चोरी डकैती गरी ल्याएको सामग्री लुकाई आपसमा भागबण्डा लगाउन जोरपाटी स्थित एक घरमा डेरा लिएका थिए। यो समूहका सदस्य दिउँसोको समयमा खुलेआम हिँडडुल नगर्ने, बिहानी र रातको समयमा मात्र हिँडडुल गर्ने गर्थे। घटनास्थलबारे निगरानी र योजना निर्माण गरेर मात्रै चोरी डकैती गर्ने गर्थे। आपसमा कुराकानी वा योजना बनाउँदा फोनको प्रयोग नगरी भेटघाटबाटै चोरी डकैतीको योजना निर्माण गर्ने भएकाले यो समूहबाट हुने घटना नियन्त्रण र अनुसन्धान गर्न प्रहरीलाई अनुसन्धानमा समेत कठिन भएको थियो। यो समूहले घरमा कुकुर मार्नका लागि विषादी र काँचो मासु साथमा लिएर हिँड्ने गरेको फेला परेको छ।
चोरी गर्ने तरिका चाहिँ यो मोबाइल फोन नबोक्ने एउटा, र यसो यही ग्रुपमध्येको एउटा चाहिँ यो बौद्ध एरियामा चाहिँ पहिला मान्छेले कुटपिट गरेर भाग्ने बेलामा चाहिँ लडेर पनि मरेको छ एउटा यो ग्रुपको मान्छे। र त्यही मध्ये कसैकोले चाहिँ कुनै डिभाइसेस युज गर्न थालेपछि र विविध तरिकाले हामीलाई पनि धेरै टाइम लाग्यो समात्नलाई। र त्यो बाहेक उनीहरूले चाहिँ उनीहरूसँग मेटासिड र काँचो मासु पनि बरामद भएको छ, जुन चाहिँ कुकुर पालेको घरहरूमा खुवाउन लगेको हिसाबले लगेको बुझिन्छ।
पछिल्लो पटक यो समूह डकैतीका लागि झापा पुगेको सूचना र यो समूहका केही सदस्य बारेको सुराग क्राइम डिभिजनलाई प्राप्त भएको थियो।
5जना मान्छे केही एउटा हतियारसहित पक्राउ परेका छन् र यी मान्छेहरूले अहिलेसम्म तत्काल आजको हिजो ल्याएदेखि अहिलेसम्मको समयमा खुल्दा 14 ठाउँमा उनीहरूले चोरी डकैती गरेको चाहिँ खुलिसकेको छ।
त्यही आधारमा पिछा गर्दै जाँदा काठमाडौँको जोरपाटी स्थित डेराबाट यिनीहरू पक्राउ परेका हुन्।
खास गरी काठमाडौँ उपत्यकाबाट चाडपर्व मनाउन मूलथलो जाँदा घर वा डेरा सुरक्षाको चिन्ता हुने गर्छ। त्यसमाथि चाडपर्वमा गुण्डागर्दी, जबरजस्ती चन्दा वा फिरौती, जुवा तास खेल्ने खेलाउने जस्ता सामाजिक अपराध बढी हुने गर्छ। प्रहरीले यी अपराध र विकृतिलाई रोक्न के गर्दैछ? काठमाडौँ प्रहरी प्रमुख उत्तम कार्की र क्राइम डिभिजन प्रमुख पुष्कर कार्कीसँग तपाईको सुरक्षाको योजनाबारे छलफल गरेको छु। देखाउँछु ब्रेकपछि।
हामी स्वयंको लापरवाही र चेतनाको अभावमा अपराधीलाई अपराध गर्ने मौका सिर्जना गरिरहेका छौं। सचेत नबन्दा र सावधानी नअपनाउँदा तपाईलाई अपराधीले शिकार बनाउन सक्छन्। खास गरी यो चाडपर्वमा चोरी र लुटपाटका लागि अपराधीले जेसुकै गर्न सक्छन्। हिँडिरहेको तपाई उप आक्रमण गर्न सक्छन्। सवारी साधनमा यात्रा गर्दा लट्ठ्याएर लुटपाट मचाउन सक्छन्। हात हतियार देखाएर तर्साएर तपाईलाई नङ्ग्याउन सक्छन्। चन्दा वा सहयोगको नाममा जबरजस्ती पैसा असुल्न सक्छन्। अपराधीहरूले तपाईलाई लुट्न यस्तै यस्तै गर्छन्। तर यस्तो अवस्थामा तपाईले के गर्नु पर्ला? तपाईको सुरक्षाको जिम्मेवारी लिएर काठमाडौँ प्रहरी प्रमुख उत्तम कार्की र क्राइम डिभिजन प्रमुख पुष्कर कार्कीसँग चाडपर्व विशेष सुरक्षा योजना बारेको कुराकानी अब।
हामीहरूको प्रयत्न सुरक्षित नै उहाँहरूको आफ्नो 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 धन सम्पत्ति सुरक्षित राखिदिन र फिर्ता दिने प्रयत्न हामीहरूको कायम छ।
के गर्नु भएको छ त्यसको लागि?
त्यसको लागि सबैभन्दा पहिले हाम्रो सूचनाको कुरा हुन्छ। सूचना लिने काम चाहिँ हामीले दैनिक जसो नागरिकको घर दैलोमा घर दैलो कार्यक्रम गरेछौँ। नागरिकहरूलाई सार्वजनिक स्थानमा भेला पारेर उहाँहरूको सँग अन्तर्क्रिया गरेर सूचना लिएका छौँ। हाम्रो सामुदायिक प्रहरी परिचालन गरेर कोठा कोठामा गएर सूचना लिन नै गरेछौँ। त्यस्तै अर्को हामीले उहाँहरूलाई सचेतना जगाउने हिसाबले पर्चा पम्पलेट वितरण गरेछौँ। हाम्रो ट्राफिक एफएम लगायतका अन्य माध्यमबाट हामीले उहाँहरूलाई सचेतना गर्ने गरेछौँ। त्यसको अलावा त्यो सूचनाको आधारमा कुन कुन एरिया भल्नरेबल अथवा चोरी चकारी हुन सक्छ, कहाँ कहाँ घर कोठाहरू बन्द गरिएका छन्, त्यस्तो ठाउँमा हाम्रो निगरानी बढाइएको छ।
पक्कै पनि पुष्कर कार्कीज्यू, विगतका दशैं चाडपर्वहरूमा, दशैं तिहार लगायतका चाडपर्वहरूमा के हुने गर्छ भने मानिसहरू घर जान्छन्, मूल थलो चाडपर्व मनाउन जान्छन्, उनीहरू फर्केर आउँदाखेरि उनीहरूको कोठा घर रित्तै हुन्छ, जस्तै सुकुम्बासी जस्तै हुन पुग्छन् उनीहरू। के छ यो वर्ष त्यस्तो होला अथवा नहोला? के गर्नु भएको छ सुरक्षाको बन्दोबस्ती?
यो वर्ष चाहिँ हामीले यो चाडपर्वलाई फोकस गरेर एउटा संयोग भनौँ, महानगरीय परिषद हनुमान ढोका, उपत्यका आयुक्त कार्यालय र म यहाँ अपराधमा हामी लगभग एकैचोटि चेन्ज भयो नेतृत्व हामीले आफ्नो एरियामा। अनि त्यही परिवेशमा अहिले चाहिँ काठमाडौँमा भइरहेको जुन चोरी र विभिन्न किसिमका घटनाहरूलाई कसरी काउन्टर गर्ने कुरामा एउटा संयुक्त रूपमा हामीले एउटा योजना अगाडि सार्यौँ र सार्दाखेरि अलिकति हामीलाई फलदायी पनि भएको छ। र अहिले हेर्नुभयो भने उपत्यकाको सुरक्षा विगतको वर्षहरूमा भन्दा धेरै सन्तोषजनक र उत्तम पनि भएको छ, राम्रो पनि भएको छ। र मुख्यतया यसमा यो बेलामा र यी समयहरूमा प्रहरीलाई च्यालेन्ज भनेको चोरी हो र यो चोरीको घटनाहरूलाई बढ्न, त्यो चोरी लुटपाट घटनाहरूलाई बन्द गर्नको लागि हामीले परिसर हामी दुवै मिलेर एउटा विशेष अभियान हामीले चलायौँ, जसअनुसार हामीलाई अहिलेसम्म लगभग 800 मान्छेलाई हामीले राउन्ड अप गरिसकेका छौँ। यो कुरा यहाँलाई प्रायः पब्लिकमा त्यति हामीले गरेको छैनौँ, तर हामीले
करिब 800 चोरहरू पक्राउ परेका छन् अथवा पुलिसको नियन्त्रणमा छ।
अनि त्यसलाई राउन्ड अप गरेर हामीले चाहिँ नि अहिले लगभग लगभग 171, 170जना चाहिँ हाम्रो विभिन्न मुद्दामा हामीसँग भित्र छन्,
प्रहरीको हिरासतमा, प्रहरीको नियन्त्रणमा 171 जना छन् चोरहरू अहिले।
71जना छन्। र त्यसमध्ये पनि विभिन्न सिरियल चोरी गर्ने मान्छेहरू हामीसँग भित्र छन्। र भर्खरै मात्र समातेको एउटा काठमाडौँमा बाहिर पेरिफेरीमा चाहिँ राति विशेष चोर्ने एउटा ग्रुपै समातिएको छ, जसले चाहिँ काँचो मासु मेटासिट समेत लिएर हिँड्ने गरेको हामीले पायौँ कोइला पाउनुमा। अब त्योभन्दा अगाडि दिउँसो चोरी गर्ने दुई तिनवटा गिरोहहरू हामीले समात्यौँ। र मुख्यतया चाहिँ दसैँ चाडबाड मान्छेहरूको भिडभाड र यो आर्थिक गतिविधि, सपिङ इत्यादि कुराहरूमा हामीले फोकस गर्ने चाहिँ दिउँसो र यो पकेटमारी र चोरी नै हो। बेसी मान्छेलाई एउटा हामीलाई पनि गाह्रो हुने पाटो थियो। र अहिले भर्खर यहाँ परिसर प्रमुखले भने जस्तै हामीलाई प्रहरीले गर्ने पाटो एउटा छ, तर हामीले पनि पब्लिकबाट गर्ने अपेक्षा पनि त्यत्तिकै छ। र हामीले पब्लिकले पनि त्यही अनुसारले सुरक्षाको मेजरहरू अलिकति अप्नाइदिएदेखि 2 करोड घर बनाउँदा 6-7 हजार, 8 हजार, 10 हजारको लक साँचो अलामला साँचो लगाइदिएदेखि र छरछिमेकमा अलिकति केही कोर्डिनेट गरिदिएदेखि पत्राउने काम हाम्रै हो, हामी लाउँछौँ। चोरीमा को अनुसन्धानदेखि लिएर चोरलाई भित्र हाल्ने काम हाम्रो, तर उतापट्टि पब्लिकबाट पनि त्यही किसिमको अलिकति प्रिकसनहरूका तरिकाहरू अप्नाइदियो भने हामीलाई सजिलो हुन्छ।
पक्कै पनि उत्तम कार्कीज्यू, तपाईँहरूले चोरहरू पक्राउ गर्नुभएको छ, तर चोरी चाहिँ नियन्त्रण भएको छैन है?
चोरी अब हामी नियन्त्रण भन्ने कुरो कस्तो रहेछ भने अलिकति यो तुलनात्मक कुरो पनि हुने रहेछ। सुरक्षा भन्ने कुरो अघि महाशाखा प्रमुखले भन्नुभयो जस्तै हामी कोठामा बसेर मूल्याङ्कन गर्दाखेरि विगतका समयको अवस्था र अहिलेको अवस्था तुलना गर्ने हो। त्यो तुलना गर्दाखेरि सङ्ख्यात्मक रूपमा यथेष्ट कमी आएको छ। तर पनि जति कमी आयो नि हाम्रो तथ्याङ्क मात्रै हेर्दाखेरि त हामी खुसी हुनुपर्ने ठाउँ हुन्छ। तर पनि त्यति हुँदाहुँदै पनि एउटा चोरी भएको खबर पाउन साथ हाम्रो मुटु चस्किन्छ। 100वटा अपराध लास्ट इयर हुने गरेको थियो, यसपालि 25वटा भएको छ भने 25वटाको एउटा मात्रै सूचना आउँदा नि हामीहरूको मुटु चस्किन्छ र जो पीडित हुन्छ अपराधबाट उहाँहरू त झनै कति चस्किन्छ होला हामी अनुमान गर्न सक्छौँ। त्यसैले हामी प्रगति पक्कै छ सुरक्षामा, तर सन्तोष जबसम्म हामी अपराध निर्मूल गर्दैन तबसम्म 100% सुखानुभूति त हामीलाई हुँदैन। त्यसैले हाम्रो प्रयास चाहिँ निर्मूल गर्ने, निर्मूलीकरण गर्ने, अपराध निर्मूल नै गर्ने रहन्छ, न्यूनीकरण त हुँदैन।
चोरीकै सन्दर्भमा कुरा गर्दाखेरि पुलिसको प्रयाससँगै आम नागरिक जनताको पनि उत्तिकै सतर्कता आवश्यक हुन्छ।
एक्ज्याक्टली जरुर हुन्छ।
के के गर्नुपर्छ कि म घर छाडेर मूल थलोतर्फ दसैँ तिहार लगायतका चाडपर्व मनाउन जाँदैछु अथवा डेरा छाडेर जाँदैछु, सामान्य तालचाले मात्रै त घरको सुरक्षा हुन सक्दैन, अरू के के सतर्कता अपनाउनु पर्छ? तपाईँले के देख्नु भएको छ, समस्या के देख्नु भएको छ चोरी भएको घरहरूको?
सामान्य कुरो खर्च पनि नहुने, मेहनत पनि नहुने, सामान्य कुरो भने सूचना दिने। कम्तीमा नि प्रहरीलाई आफ्नो घर कम्पाउन्ड नै बन्द गरेर हिँड्दैछु भने मेरो घर कम्पाउन्ड फलानु लोकेसन हो, त्यहाँ चाहिँ कोही पनि हुँदैन, कम्ती यो अवधिदेखि यो अवधिसम्म हुँदैन भनेर एउटा प्रहरीलाई सूचना दिने। अनि असल छिमेकी नै हुन्छन्, छेउछाउको असल छिमेकीलाई सूचना दियो भने ए यो घरका मान्छेहरू त थिएनन्, कहाँबाट यो आयो, नौलो मान्छे आउँछ, छिमेकीले देखिदेखिकन घर कम्पाउन्डमा प्रवेश गर्छ, कोठा साँचो खोलेर प्रवेश गर्छ र देखिदेखिकन झोलामा सामान बोकेर हिँड्छ। छिमेकीले के ठान्छ भनेदेखि यो त उसको आफ्नै घर कोठामा प्रवेश गर्दैछ, आफ्नै घर कोठाबाट सामान लिएर जाँदैछ भन्ने त्यस्ता पनि घटनाहरू प्रस्तुत भएका छन्। त्यसैले एक नम्बर कुरो असल छिमेकी बनाउने, असल छिमेकीलाई सूचना दिने र नजिकको प्रहरीलाई सूचना दिने एक नम्बर कुरो। र दोस्रो नम्बर कुरो, हामी 50 लाखको घर बनाउँछौँ भनेदेखि त्यसको 0.1% मात्रै पनि सेक्युरिटीमा खर्च गर्नु पर्यो कम्तीमा पनि।
पक्कै पनि तपाईँहरू दुवैजनाको एउटै भनाइ आयो कि लाखौँ खर्च गरेर बनाएको घरको केही अंश चाहिँ सुरक्षाको लागि पनि खर्च गरौँ, होइन?
50 लाख 50,000 खर्च गर्नु पर्यो।
अब पुष्कर कार्कीज्यूतर्फ आउन चाहन्छु कि जनताले सतर्कता अपनाउनु पर्ने कुराहरू त उत्तम कार्कीज्यूले भन्नुभयो। अब चोरहरूले चाहिँ चोरी गर्नको लागि के के बठ्याइ गर्दा रहेछन्, केही थाहा पाउनुभयो अनुसन्धानको क्रममा?
यो अब यहाँहरूको टिभी मार्फत आम नागरिकमा हामी के रिक्वेस्ट गर्न चाहन्छौँ भने चोरीलाई पेसा बनाएका हुन् भयो, कोही मान्छेको व्यक्तिको पेसा नै चोरी भयो भनेपछि त्यो पेसै भएको मान्छेसँग लड्नको लागि हामीले पनि त्यही हिसाबको रणनीति बनाएका छौँ र त्यो रणनीतिमा यता न्यूनीकरण गर्नको लागि पब्लिकले पनि हामीलाई त्यत्तिकै साथ दिनुपर्छ। त्यो पाटो एउटा भयो। र अर्को यहाँले भने जस्तै अब चोरी गर्ने मान्छेले विभिन्न तरिकाहरू अप्नाएका छन् कि गाडीमा चढ्ने बेलामा, गाडी गुड्ने बेला पकेटमारी धेरै हुन्छ, त्यस्तो बेला हामीलाई विशेष ड्राइभरहरू पनि सहयोग गर्नुपर्छ। त्यो बेलामा आइडेन्टिफाई हुन्छ चोर र त्यसमा चाहिँ मिलेमत हो भने हामी उहाँहरूलाई पनि कारवाही चाहिँ गर्छौँ। त्यो पाटोतिर पनि जानुपर्ने हुन्छ। यसरी विभिन्न प्रकृतिका इन्ट्रेस्टिङ तरिकाले पनि चोरी गरिरहेको छ।
पक्कै पनि उत्तम कार्कीज्यू, विगतमा हनुमान ढोका पुलिसले कस्तो अभ्यास गरेको थियो भने कि जो घर डेरा छाडेर आफ्नो मूल थलो गाउँतिर जाँदै छन् उनीहरूले चाहिँ नजिकको प्रहरी कार्यालयमा आफ्नो चाहिँ धनमालको फेरेस्त सहित निवेदन दियो, सुरक्षा गरी पाऊँ भन्ने त्यस्ता खालका निवेदन दियो भने सुरक्षा गरिदिने भन्ने किसिमको प्रचार गरेको थियो। यो पटक के छ? त्यस्तो कुनै अभ्यास गर्दै हुनुहुन्छ
यसपालि त हामी नै घर दैलोमा गइरहेछौँ।
कि तपाईँ आफै जानुभएको छ?
म पनि जस्तै हिजो शनिबारको दिन म दिनभरि जस्तै बिहान इचङ्गु नारायणमा थिएँ, दिउँसो कुलेश्वरमा थिएँ।
र लोकल युनिटका सबै ठाउँमा प्रमुख नै जानुपर्छ भन्ने छैन, पुलिस जानु पर्यो, पुलिसले सूचना लिनु पर्यो, पुलिसलाई सूचना दिनु पनि पर्यो।
तपाईँका स्थानीय प्रहरी प्रमुखहरू घर घर जानु पर्यो र त्यहाँको सुरक्षा अवस्थाबारे बुझ्नु पर्यो, होइन? त्यो गरिरहेछन्?
प्रमुख नै जानुपर्छ, प्रमुख पनि भ्याएसम्म जानु ठिक छ, त प्रहरी पुग्नु पर्यो, प्रहरी पुगिरहेछ। र त्यो सूचना अब जबरजस्ती माग्ने भन्दा नि जब घर दैलोमा गएर तपाईँको समस्या के छ भनिदिएपछि भनेर प्रहरीले सोधेपछि उहाँलाई भनिदिन म तपाईँको मिडिया मार्फत आग्रह पनि गर्न चाहन्छु कि प्रहरीलाई आफ्नो गतिविधि भन्नाले मुभमेन्टको बारेमा आफ्नो सुरक्षा हेतु सूचना दिउँ। त्यसले गर्दाखेरि हामीले तपाईँको धनमाल जीवज्यान को सुरक्षा गर्न सहयोग पुग्नेछ।
अझै जनताले खोजेको प्रत्याभूति चाहिँ मेरो धनमाल सहितको फेरस्त नजिकको प्रहरी कार्यालयमा दिएपछि आएर सुरक्षा गरिदिउन्। कतिपय एकजना पनि घरमा कुकुरा नबसिकन जानुपर्ने अवस्था पनि हुन्छ, होइन? त्यस्तो अवस्थामा चाहिँ के गर्ने?
हामीलाई त्यो झन् हाम्रो कार्यालयमा घर दैलोमा त पुगेको छौँ भन्दा नि हाम्रो कार्यालयमा उहाँहरूलाई एकदमै स्वागत छ। सूचना लिएर आउनुहुन्छ भने त्यो सूचनालाई चाहिँ हामीले अपरेसनको आधार बनाउँछौँ, प्रहरीको अपरेसन अथवा प्रहरी परिचालनको आधार बनाउँछौँ। र त्यसरी दिनुहुने र झन् जो चाहिँ प्रहरी कार्यालयमै आएर आफ्नो गतिविधि र आफ्नो प्रोपर्टीको अवस्था के छ त्यो सूचना दिनुहुन्छ भने त हामीहरूको जिम्मेवारी अझै पनि बढ्न जान्छ।
दसैँमा प्रहरीले अझै जिम्मेवारी बढ्ने जस्तो देखियो, होइन?
त्यो हाम्रो जिम्मेवारी छ, बढ्छ, स्वाभाविक हो यो।
पुष्कर कार्कीज्यू, अब यति धेरै प्रयास गरिरहँदाखेरि पनि चोरी चाहिँ नियन्त्रण भइसकेका छैन। चोरीका घटनाहरू रिपोर्टहरू प्रहरीमा आइरहेको अवस्था छ। अनुसन्धान कसरी गर्दै हुनुहुन्छ? कति छन् अथवा कसरी नियन्त्रण गर्ने प्रयास गरिरहनु भएको छ यो अवस्थालाई नियन्त्रणमा लिनको लागि?
मैले भने हामीले अहिले तत्काललाई न्यूनीकरण गर्ने हो एउटा बाटो, अर्को चाहिँ सेन्स अफ सेक्युरिटी भनेको एउटा फिलिङ हो, त्यो दिने हो। र सेन्स अफ सेक्युरिटी दिनलाई भर्खर परिसर प्रमुखले भन्नुभयो हामी प्रहरी आफै घर दैलोमा पुगेका छौँ। र अर्को चाहिँ कस्तो भने के अरे सुसूचित र सेन्सिटिभ
चोर चाहिँ अझै सक्रिय छन् नि, होइन काठमाडौँमा?
होइन, पब्लिक पनि त्यसमा आफू सेक्युरिटी सेन्स आफू पनि हुनु पर्यो। जस्तै भन्नुको मतलब हामी बहुमूल्य सामान अझै घरमा राख्ने चलन छ। अब संसारको प्र्याक्टिस हेर्नु भने त लकरमा, ब्याङ्कमा, विभिन्न स्टेसनमा राख्ने चलन छ नि त। केही टाइम पनि राख्न सकिन्छ नि। घर छोडेर चाहिँ घरमा बहुमूल्य सामान राखेर साँचोको भरमा मात्र हिँड्नु त भएन नि। आफू पनि सेक्योर हुनु पऱ्यो। पुलिसले मात्र पत्ता लगाउँछ, पुलिसको मात्र जिम्मा हो त भन्ने कुरा भएन नि। प्रहरीको हो, हाम्रो जिम्मा हो, सेन्स सेक्युरिटी दिने हाम्रो काम हो। तर यद्यपि त्यति हुँदाहुँदै पनि मैले भनिहालेँ एउटा पेसै बनाएर बसेका मान्छेहरूसँग भिड्नको लागि त हाम्रो पनि रणनीति त्यही हिसाबले अगाडि बढेको छ। तर रणनीतिले तुरुन्तै काउन्टर गर्छ भन्ने त छैन, हामी प्रयास गर्दैछौँ। अहिले मैले भनिहालेँ 171 जना चोरी गर्ने, पेसागत चोरी गर्ने मान्छे त एक डेढ महिनामा हामीसँग अनुसन्धानको दायराभित्र भित्रै छन्। तर यद्यपि त्यो हुँदाहुँदै पनि चोरीको केही फाटाफुट्टा भइरहेको छ। त्यसले गर्दा चोरीको ग्रुप त फेरि काठमाडौँको बसाइ, यहाँको रहनसहन, यहाँको आउने जाने, यहाँको चलन, मान्छे आउनु भित्र धेरै जाने, त्यसो चाहिँ रेकर्ड कति नहुने, हामीसँग सीसीटीभी क्यामेरा व्यवस्थापन कम हुने आदि इत्यादि कारणहरूले गर्दा पनि हामीलाई गाह्रो चाहिँ भएको छ। तर यो बिस्तारो
अब घटना घटिसकेपछि अथवा कुनै स्थानमा चोरी भइसकेपछि सर्वसाधारणले अपनाउनु पर्ने अथवा अनुसन्धानमा सहयोगको लागि अपनाउनु पर्ने सावधानी चाहिँ के के हुन्?
अब अलिकति प्रविधितिर पनि हामी जानुपर्ने हुन्छ। आफ्नो टोल छिमेकमा अलार्म सिस्टम राख्नु पर्यो। एउटा धेरै महँगो पर्दैन, सीसीटीभी क्यामेराहरू राख्न सकिन्छ र ठुलो एउटा कलोनीमा बसिन्छ भने एउटा पाले राख्न सकिन्छ। अब त्यसबाहेक घरमा एउटा कुकुर पाल्न सकिन्छ, त्यसले धेरै फरक पर्छ। आफूलाई अलर्ट हुने कुराहरू त गर्न सकिन्छ नि। यी कुराहरू गरेको खण्डमा र छरछिमेकमा र नजिकको प्रहरीसँग समन्वय गर्न सकिन्छ। छरछिमेकमा चाहिँ नयाँ मान्छे आयो भने कहाँ हिँड्नु भयो भनेर सोध्न सकिन्छ। हामी यति धेरै सोध्न छोडिसक्यौँ कि पल्लो घर पल्लो घर थाहा नै हुँदैन। यी सानातिना कुराहरूले पनि चोरीलाई डिटर गर्छ र पब्लिकमा सेन्स अफ सेक्युरिटी बढ्छ। त्यो सेन्स सुरक्षाको प्रतापित आफूले पनि लिने पनि हो, हामीले दिन्छौँ, लिने पनि हो। र हामीले अहिले भने जस्तै परिसर प्रमुखज्यूले भने जस्तै हामी पनि अहिले स्मार्ट पुलिसिङको तौर तरिका हामी गइसकेका छौँ। हामीसँग स्रोत साधन प्राप्त सधैँ हुँदैन, नभएको कुरालाई हामीले पब्लिकको साथ कसरी दिएर पुलिसिङ गर्ने बाटोमा हामी गइसक्यौँ। अब त्यसमा प्रविधिले पनि हामीलाई केही साथ दिँदै गएपछि
अब घटना घटिसकेपछिको अवस्थामा चोरी भइसक्यो, त्यसपछि अपनाउनु पर्ने सावधानी अथवा प्रहरीले सहयोग गर्दाखेरि अपनाउनु पर्ने त्यहाँ चाहिँ सबुतहरू अथवा केही उपायहरू होला नि?
अब फिङ्गरप्रिन्ट हुन्छ त्यहाँ, केही न केही यो उसको सबुत त छोड्या हुन्छ नि, चोरले पनि छोड्या हुन्छ नि। जस्तै अहिले मैले भर्खर समातेको ग्रुपमा उनीहरूले कुनै पनि डिभाइस, मोबाइल डिभाइसहरू युजै गर्दैन। उनीहरूले सम्पर्क गर्ने भेटघाटमा मात्र सम्पर्क हुन्छ, कुनै कुनै मान्छे मात्र सम्पर्क हुन्छ। भनेपछि प्रिकसन अपराधीले चोरी गर्ने मान्छेले पनि त्यसरी नै लिएको छ। त्यही पाटोमा चाहिँ नि अरू हामीले पनि त्यही अनुसार काउन्टर गर्नुपर्ने हुन्छ। जस्तो सुरक्षा भन्नुभयो राजधानीको, तल परिषद प्रमुखले भन्नुभएको छ, चोरी त एउटा पाटो भयो, तर अरू अरू गुन्डागर्दी विभिन्न किसिमका गतिविधिहरू
यो पार्टमा म फेरि आउँछु। गुन्डागर्दी लगायतका यो दसैँमा चन्दा उठाउने, गुन्डागर्दी गर्ने, हप्ता उठाउने पनि बढिरहेछ।
होइन अहिले आएको छ। जस्तै हामी कहाँ चाहिँ नि विभिन्न ठाउँमा पार्किङको शुल्क लिने आएको छ, मठ मन्दिरको नाममा आएको छ। त्यो कुरा पनि कति पनि कि त अनुमति लिएर जिल्ला प्रशासन कार्यालय सम्बन्धित निकायबाट यातायात व्यवस्था कहाँबाट लिनुपर्ने हो लिएर लिनु पर्यो। र त्यो पाटो पनि आउँछ नि, दसैँ चाडबाड सँगसँगै आउने पाटोहरू हुन्छ यिनीहरू।
यो पार्टमा फेरि आउँछु। अब उत्तम कार्कीज्यूबाट सुन्न चाहन्छु, तपाईँ चाहिँ काठमाडौँ प्रहरी प्रमुख हुनुहुन्छ। चोरी बाहेकका अरू अपराध दसैँमा के के बढेका छन्? अपराधको रेट चोरीसँगै अरू बढेका रेटहरू चाहिँ के के हुन्?
अरू अलिकति मलाई यो सचेतनाकै कुरो गर्न मन लाग्यो। जस्तै पिक पकेटिङ हुन्छ अथवा अनएटेन्डेड गाडीबाट सामानहरू चोरी हुन्छ। हामीहरूको सचेतनाको लेभल के छ भने एउटा ड्राइभर गाडीमा बसिरहेको अवस्थामा, यही न्यु रोडको उदाहरण छ, कुनै मान्छेले भने तपाईँको पैसा खसेको रहेछ छ अगाडि टिप्न जानुहोस् भनेर भन्दाखेरि गाडी पछाडि छ, अगाडि कसरी पैसा खस्छ, ड्राइभर ओर्लेर गएर पैसा टिप्न जान्छ, अनि चोरले चाहिँ त्यो खुल्ला ढोकाबाट चाहिँ सामान लिएर हिँडेको अवस्था छ। त्यस्तै मान्छेहरू अगाडि हिँड्दैछ, अगाडि पैसा खस्यो भनेर जाँदाखेरि आफ्नो पकेट नछामिकन अनि अगाडि निहुरेर चाहिँ त्यो पैसा टिप्न गएपछि पछाडि पकेटमा राखेको पर्स ढुक्क हुन्छ, पकेट अलिकति खुल्ला हुन्छ, त्यस बेलामा चोरिएका अवस्था छन्। कम्तीमा यस्ता कुराहरूमा अपरिचित व्यक्तिहरूले दिएको कुरो खाइदिने, पेय पदार्थ अथवा बिस्कुट त्यस्तै दिने, खाइदिने, खाइदिएपछि बेहोस हुन्छन्, अनि उसको धनमाल लिएर चाहिँ चोरहरू हिँड्छन्। यस्तो कुरोमा अब हामीले आफ्नो काम अनुसन्धान गर्ने, अपराधीलाई पक्राउने त छँदैछ, कम्तीमा सम्बन्धित व्यक्तिहरू पनि सचेत भइदिनु पर्यो। एक किसिमको अपराध यो छ। अब अर्को किसिमको अपराध भनेको एक्सटोर्सन। सायद तपाईँ गुन्डागर्दी केही भनेर आउँदै हुन्थ्यो। एक्सटोर्सन धेरै हदसम्म नियन्त्रण भइसकिरहेछ, यदा कदा देखिएका छन्। हालसालै अहिलेको मितिमा हामीसँग 7 जना एक्सटोर्सन गर्ने व्यक्तिहरू छन्। 2 जना त शरीर बन्धक अलिक थ्रेट दिएर नै एक्सटोर्सन गर्ने भएको हुनाले शरीर बन्धकको त्यो
उनीहरूले कस्ता मानिसहरूलाई आफ्नो टार्गेट बनाएका रहेछन्?
उनीहरूको अलिकति आय स्रोत राम्रो भएका व्यक्तिहरू, उद्योग व्यवसाय गर्ने व्यक्तिहरू अथवा अलिक धेरै अन्य व्यवसाय गरे पनि अलिक आय स्रोत चाहिँ उच्च भएको व्यक्तिहरूलाई टार्गेट बनाउँछ। पटक पटक हप्ता असुली, महिना असुली भनेर 50,000देखि माथि जति पनि मान्छेको स्रोत हेरेर माग्ने, त्योभन्दा कम दिँदाखेरि नलिने त्यस्ता व्यक्तिलाई चाहिँ हामीले कानुनको दायरामा ल्याएको छौँ। अहिलेको मितिमा 7 जना छन्, 2 जनालाई हामीले शरीर बन्धक उद्योगमा चाहिँ मुद्दा दर्ता गरेर अनुसन्धान गर्दैछौँ। अब डन भनाउँदाहरू डन कसलाई भन्छ नायकलाई थाहा होला, तर म चाहिँ जघन्य अपराधीहरू भन्छु। यस्ता जघन्य अपराधीहरू केही चाहिँ सम्भावित अपराधीहरू त अलिकति अब सचेत भएर नै बसेका होलान्, अब अपराध घटाउनु हुँदैन भन्नेमा बसे होलान्, तर त्यस्तै प्रवृत्तिमा लागेका एका दुई बाँकी छन् भनेदेखि तिनीहरूको हामीले 724 आवर बेसिसमा हामीले सर्भिलेन्स गरिरहेछौँ र क्रमशः कानुनको दायरामा तिनीहरूलाई ल्याइरहेछौँ।
अपराध अनुसन्धान महाशाखाकोबाट हेरिएको नजरबाट चाहिँ अहिले काठमाडौँमा खास गरी चाडपर्वको समयमा देखिएको अरू चोरी बाहेक अरू समस्याहरू के के छन्, अपराधका समस्याहरू?
अरू अपराधका समस्याहरू भन्नाले अब खासै अहिले हेर्दाखेरि चाहिँ अब यो जुन ठेक्कापट्टाहरूको सिजन सुरु हुन्छ, किनभने यो आर्थिक वर्षको विविध कारणले अब सुरु हुने बेला भयो र अरू चाहिँ नि सामान बाहिरबाट आउने फ्लो हुने धेरै हुन्छ, आर्थिक गतिविधि बढ्छ नि। आर्थिक गतिविधि बढ्दाखेरि परिषद प्रमुखले भने जस्तै अलिकति यो यस्ता किसिमका प्रवृत्तिका मान्छेहरू पहिला पहिलाका विविध कारणले चलुलाउन थाल्छन्, जुन कुरा चाहिँ हामीले न्यूनीकरण गरिसकेका छौँ र कानुनी दायराभित्र पनि ल्याउँछौँ र हामी आवश्यक परेदेखि कानुनी कारबाही चाहिँ हामी गर्न हिचकिचाउँदैनौँ। र यो भए हुनाले अहिले एक्सटोर्सन गुन्डागर्दीको पार्ट चाहिँ न्यूनीकरण भएको छ र यसमा हामी अझै लाग्छौँ र यसलाई हामी निर्मूलै पार्छौँ। र यसरी दसैँ ताका हुने चाहिँ आर्थिक गतिविधिसँग रिलेटेड नै धेरै अपराधहरू हुन्छन्। जस्तै अब सार्क सम्मेलन आउनु लाग्छ, सार्क सम्मेलनसँग जोडेका केही आर्थिक गतिविधि त्यसले गर्दाखेरि विभिन्न कन्स्ट्रक्सनका कामहरू हुन्छन्, केही त बढ्छ नि, गतिविधि बढ्छ। अब अर्को सबभन्दा ठुलो पाटो चाहिँ क्यासिनोको बाटोहरूबाट हुने उब्जिने अपराधहरू छ। अब सार्कको बेलामा त्यहाँ आउने जाने मान्छेहरूको त्यत्तिकै थ्रेट लुपहोल पनि हामीसँग त्यत्तिकै क्यासिनोले गर्दा हुन्छ। तथापि त्यहाँ चाहिँ नि आर्थिक अपराधको कुरा गर्नेहरू पनि त्यत्तिकै हुन्छन्। हामी त्यही अनुसार अहिले परिषद प्रमुख हामी सँगै बसेर यसलाई कसरी काउन्टर गर्ने भनेर एउटा हामीले काउन्टर मेजर पनि हामीले अप्नाइसकेका छौँ र यहाँहरूको समक्ष त्यस्तो गति।
अघि यहाँले उल्लेख गर्न खोज्दै हुनुहुन्थ्यो नि, टोल टोलमा चाहिँ विभिन्न खाले चाहिँ चन्दा उठाउने, विभिन्न नाममा चन्दा उठाउने, धम्क्याउने खालका गतिविधिहरू बढिरहेको छ भन्न खोज्दै हुनुहुन्थ्यो नि, त्यो चाहिँ के भइरहेको?
अनि यसमा दुईवटा पाटो छ। टोल टोलमा चन्दा उठाउने धम्काउने पाटो चाहिँ घटेर गएको छ अहिले न्यून भएको छ। तर यसमा हामी के भन्छौँ भने यहाँहरू मार्फत, यहाँको टेलिभिजन मार्फत यहाँ आम नागरिकलाई के रिक्वेस्ट गर्न चाहन्छु भने त्यस्तो खबर चाहिँ हामीलाई गरिदिनुपर्छ। किनभने त्यस्तो प्रवृत्तिलाई जोगाउनु भनेको पछि पनि झन् बढावा दिनु हो। त्यो बढावा दिनुको साटो कानुनी कारवाहीमा आएपछि त्यो रोकिन्छ नि। त्यो रोकिने पाटोलाई चाहिँ तिर चाहिँ बरु प्रहरी प्रशासनको सहयोग चाहिँ गर्नुपर्ने हुन्छ र सहेर तर्सेर बस्नुको साटो हामीलाई खबर गर्नुभयो भने हामी विविध तरिकाले त्यसलाई हामी ह्यान्डल गर्छौँ, उहाँहरूलाई सुरक्षा पनि हामी दिन्छौँ र त्यसलाई कानुनको दायराभित्र ल्याउँछौँ। यो प्रवृत्ति चाहिँ हामीले बढाउनु पर्ने हुन्छ र त्यो बढाउनै पर्छ।
अपराधीलाई कानुनी कटघरामा भ्याउने हाम्रो मिसन हत्कडी जारी छ। नयाँ श्रृङ्खला हेर्न नभुल्नुहोला। नमस्कार।